यो वर्ष सरकारी कर्मचारीको तलब बढ्छ कि बढ्दैन? बजेट आउनै लाग्दा हजारौं कर्मचारी र उनीहरूको परिवारको सबैभन्दा बढी चासोको विषय यही नै हो। गत वर्ष नै तलब बढ्छ भन्ने आशा गरेका उनीहरूलाई सरकारले महँगी भत्ता मात्रै बढाइदियो। यो पटक नयाँ सरकार कर्मचारीप्रति नरम होइन, गरम ढङ्गले प्रस्तुत भएको छ। खर्च कटौतीका लागि भनेर उनीहरूले पाइरहेको सेवा सुविधा पनि खोसिएको छ। अब कर्मचारीमा एउटा आशा छ, न अबको बजेटबाट तलब बढ्छ कि? खासमा अर्थ मन्त्रालयभित्र के तयारी चल्दैछ अनि कर्मचारीको तलब बढ्दा वा नबढ्दा आम जनतालाई के फरक पर्छ?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नयाँ सरकारले उपसचिव र शाखा अधिकृतले चढ्दै आएको गाडीको सुविधा पनि खोसेको छ। विभिन्न भत्ताहरू लिन कडाइ गरेको छ। खर्च कटौती गर्न सरकारले ल्याएको मार्गदर्शनले कर्मचारीले वैध रूपमा अतिरिक्त आम्दानी गर्ने बाटोहरू बन्द भएका छन्। खास गरी कर्मचारी वर्ग अहिले एउटा उकुसमुकुसमा छ। आजभोलि कतै कर्मचारी जम्मा हुन साथ कुरा चलिहाल्छ, यसपालिको तलब चाहिँ बढ्ने कुरा छ कि छैन? अर्थ मन्त्रालयकै कर्मचारीहरू पनि यसबारे अहिलेसम्म अनभिज्ञ छन्। सरकारले तलब बढाउँछ कि बढाउँदैन भन्ने कुराको भनक अहिलेसम्म कसैले पनि पाएका छैनन्। सबैका आआफ्नै अड्कलबाजी छन्। पछिल्लो पटक सरकारी कर्मचारीको तलब 4 वर्ष अगाडि बढेको थियो। 2079 सालमा बजेट मार्फत सरकारले 15% तलब बढाएको थियो। त्यसयता बजारमा धेरै उथलपुथल भइसक्यो, महँगीले आकाश छोइसक्यो, तर कर्मचारीको तलबको अङ्क भने जतिको तति छ। निजामती कर्मचारी ऐनले हरेक 3 वर्षमा सरकारी कर्मचारीको तलब वृद्धि गर्नुपर्ने व्यवस्था गरेको छ। निजामती सेवा ऐन 2049 को दफा 27 मा सरकारले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, मूल्य वृद्धि र कुल दरबन्दी समेतको आधारमा सरकारी कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। त्यसअनुसार अघिल्लो वर्ष नै तलब बढाउनु पर्ने थियो, तर बजेट मार्फत तलब नबढाई महँगी भत्ता मात्रै बढाइयो। लगातार 4 वर्षदेखि आधारभूत तलब नबढ्दा कर्मचारीमा नैराश्यता बढेको नै छ। गत वर्ष सरकारले कर्मचारीको असन्तोष थामथुम पार्न मासिक थप 3000 रुपैयाँ महँगी भत्ता दिने निर्णय गरेको थियो। यसअघि 2000 मात्रै महँगी भत्ता दिइन्थ्यो। 5000 महँगी भत्ता त पुग्यो, तर त्यो कर्मचारीका लागि हात्तीको मुखमा जिरा जस्तै भयो। यो वर्ष त तलब वृद्धिका लागि दबाब दिने ट्रेड युनियनहरू पनि खारेज भइसकेका छन्। विगतमा त सरकारसँग चर्का माग राख्दै कर्मचारीका नेताहरूले चेतावनीकै भाषा बोल्थे। मन्त्रीदेखि मुख्य सचिवसम्मले थामथुम पारेर उनीहरूलाई फिर्ता पठाउनु पर्थ्यो। यही कारण तलबबारे सरकारको मुड बुझ्न पनि सजिलो नै थियो। यो पटक त सरकारले ट्रेड युनियन नै खारेज गरेको छ। त्यसैले अघिल्ला वर्षहरूमा जस्तो तलब बढाउन दबाब दिन अर्थ मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म लाइन लागेर जानेहरू यसपालि कतै पनि भेटिँदैनन्। त्यसैले अर्थ मन्त्रालय के मुडमा छ भन्ने कुरा पत्ता लगाउन पनि कर्मचारीहरूलाई मुस्किल परिरहेको छ। तर तलब बढ्ला कि नबढ्ला भन्ने चासो चाहिँ सबैको नै छ। नेपालमा सरकारी कोषबाट तलब खाने 91,000 निजामती कर्मचारी मात्र होइनन्, अरू 1 लाखभन्दा बढी शिक्षक, करिब 95,000 नेपाली सेना, 80,000 नेपाल प्रहरी र 38,000 सशस्त्र प्रहरी अनि 4,000 भन्दा बढी स्वास्थ्य सेवाका कर्मचारीहरू पर्छन्। अनि संस्थानमा काम गर्ने झन्डै 34,000 कर्मचारीहरू पनि छन्। यति धेरै कर्मचारीका लागि सरकारले वर्षमा अर्बौं रुपैयाँ तलब भत्तामा खर्च गर्नुपर्छ। अब जानौँ कुन तहका कर्मचारीले अहिले कति तलब पाइरहेका छन् भन्ने बारे। कार्यालय सहायक 26,082 रुपैयाँ, खरिदार 32,902 रुपैयाँ, नायब सुब्बा 34,730 रुपैयाँ, शाखा अधिकृत 43,689 रुपैयाँ, उपसचिव 48,737 रुपैयाँ, सहसचिव 56,787 रुपैयाँ, सचिव 72,082 रुपैयाँ, मुख्य सचिव 77,211 रुपैयाँ। यसरी हेर्दा नेपालको नीति निर्माणको केन्द्रमा रहने मुख्य सचिवको आधारभूत तलब 1 लाख पनि छैन। सबैभन्दा तल्लो तहमा कार्यरत कार्यालय सहयोगीको तलब 26,000को हाराहारीमा छ। सेवा गरेको वर्षका आधारमा थपिने ग्रेड रकम र सरकारले दिने पोसाक भत्ता तथा महँगी भत्ता जोडिँदा केही हजार बढी त हुन्छ। तर के यो तलब आजको बजार मूल्यलाई धान्न सक्ने छ त? कर्मचारीले यति तलब खाएर आफ्नो र परिवारको जीवन धान्न सक्छन्? एउटा साधारण हिसाब गरौँ। मानौ काठमाडौँमा कार्यरत एकजना नासुको परिवारमा उनकी श्रीमती र 2 छोराछोरी छन्। ती नासुको कुल मासिक आम्दानी ग्रेडसहित झन्डै 40,000 रुपैयाँ छ। अब उनको मासिक खर्च हेरौँ। कोठा भाडा कम्तीमा 15,000, भात भान्सा खर्च मासिक कम्तीमा 10,000, छोराछोरीको स्कुल खर्च कम्तीमा पनि 15,000, पानी, बिजुली, मोबाइल र इन्टरनेट खर्च कम्तीमा 4,000, मोटरसाइकल खर्च कम्तीमा 4,000, स्वास्थ्य उपचार औसतमा 4,000 अनि अरू भइपरि आउने खर्च औसतमा 5,000 नै राखौँ। यसरी 40,000 रुपैयाँ तलब लिने सुब्बाले एकदमै कन्जुस भएर खर्च गर्दा पनि 57,000 त खर्च यसै पुग्दो रहेछ। यसले के देखाउँछ भने कर्मचारीले इमान्दारितापूर्वक काम गरेर लिने तलबले जीवन धान्न मुस्किल छ। हो, घरमा अरू सदस्य अरू काम वा पेसामा आबद्ध छन् भने मात्रै कर्मचारीको परिवारको जीवन सहजै चल्छ। होइन भने एउटा नासुले सोझो ढङ्गले कमाएर ल्याएर परिवारको पेट पाल्न सक्दैन। अझ चाडबाड, पाहुनाको सत्कार, कपडा र फर्निचर खरिदको खर्चहरू जोड्ने हो भने अहिले मुख्य सचिवकै तलबले पनि सहरमा एउटा परिवारलाई सजिलोसँग जीवन गुजार्न गाह्रो छ। फेरि बजारमा महँगी बढेको बढै छ। नेपालको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति नै 5% भन्दा बढी छ। यो 4 वर्ष यता हेर्ने हो भने करिब खाद्य वस्तु र सेवाको मूल्य 40% भन्दा बढीले उकालो लागेको छ। अब महँगी बढिरहने तर कमाई जतिको तति रहने कुराले मान्छेको क्रय शक्ति घट्छ। उपभोक्ताको किन्ने क्षमता घट्नु भनेको पैसाको वास्तविक मूल्य घट्नु हो। 2079 सालमा 20,000 रुपियाँले जति सामान किन्न सकिन्थ्यो, आज त्यही सामान किन्न 30,000 भन्दा बढी खर्च गर्नुपर्छ। यसले के देखाउँछ भने कर्मचारीको वास्तविक तलब घटिरहेको छ। त्यसैले कर्मचारीले तलब बढोस् भनेर आशा गर्नु नाजायज छैन। उनीहरू आफ्नो दैनिक जीवन धान्न सहज हुने गरी तलब आओस् भन्ने चाहन्छन्। त्यसका लागि एउटै बाटो हो, तलब वृद्धि। यो त कर्मचारीको साइडको कुरा भयो। सरकारको साइडमा उभिएर हेर्दा अवस्था फरक देखिन्छ। वास्तवमा सरकारलाई पनि थाहा छ, कर्मचारीलाई दिइँदै आएको तलब जीवन धान्न लाग्ने खर्चको तुलनामा कम नै हो। तैपनि सरकारले मुठी कसिरहेको छ, किनकि सरकार आर्थिक स्रोतको अभावसँग जुधिरहेको छ। सरकारले आफ्ना कर्मचारीलाई तलब खुवाउने मुख्य स्रोत जनताबाट उठ्ने राजस्व अर्थात् ट्याक्स नै हो। पछिल्लो वर्षहरूमा नेपालको आन्तरिक बजारमा शिथिलता छाएको छ। यसले सरकारको राजस्व सङ्कलन प्रभावित भइरहेको छ। त्यसैले हरेक वर्ष लक्ष्य अनुसार सरकारले राजस्व उठाउन सकिरहेको छैन। राजस्वको लक्ष्य र असुली बीच ठूलो खाडल छ। अवस्था कस्तोसम्म आइसक्यो भने कर्मचारीलाई तलब खुवाउन समेत आन्तरिक ऋण उठाउनुपर्छ, नभए अन्य शीर्षकको बजेट रकमान्तर गरेर खर्च धान्नुपर्ने अवस्था छ। कुल बजेटको 60% चालु खर्च अर्थात् तलब, भत्ता र कार्यालय प्रशासन सञ्चालनमै सकिन्छ। यो वर्ष मात्रै 11 खर्ब 80 अर्ब बजेट चालु शीर्षकमा राखिएको छ। विकास निर्माणका लागि छुट्याइने पुँजीगत बजेट खुम्चिँदै गएको छ। त्यो पनि सबै खर्च हुन सक्दैन। यस्तो बेलामा कर्मचारीको तलब 10%ले मात्रै बढाउने हो भने पनि राज्य कोषमा वार्षिक 40 देखि 50 अर्बको दायित्व थपिन्छ। लक्ष्यअनुसार राजस्व नउठेको यो बेलामा अतिरिक्त 40 अर्ब कहाँबाट ल्याउने? सरकारलाई यही चिन्ता छ। यति मात्र होइन, जब बहालवाला कर्मचारीको तलब बढ्छ, कानुन अनुसार रिटायर्ड कर्मचारीको पेन्सन पनि बढ्छ। नेपालमा पेन्सन लिने पूर्व कर्मचारी, सैनिक र प्रहरीको सङ्ख्या हजारौँ छ। पेन्सन व्यवस्थापनका लागि मात्रै सरकारले ठूलो बजेट छुट्याउनुपर्छ। त्यसैले तलब बढाउँदा राज्य कोषमा ठूलो भार थपिन्छ। कर्मचारीको तलब बढाउँदा हुने अर्को नकारात्मक असर हो मूल्यवृद्धि। अर्थशास्त्रमा एउटा अवधारणा छ, वेज प्राइस स्पाइरल, अर्थात् तलब र मूल्यको चक्र। यो भनेको तलब बढ्दा बजारमा महँगी पनि सँगै बढ्छ भन्ने सिद्धान्त हो। नेपालमा त झन् बजार अनुगमन संयन्त्र र नियमन साह्रै फितलो छ। सरकारले कर्मचारीको तलब बढाउने हल्ला मात्रै भयो भने पनि बजारमा उपभोग्य वस्तुको मूल्य आफै बढ्न थालिहाल्छ। कर्मचारीको तलब बढेपछि बजारमा हलचल भइहाल्छ। घरबेटीले भाडा बढाउँछन्, उद्योगी व्यापारीले सामानको मूल्य बढाउँछन्। त्यसैले नेपालमा कर्मचारीको तलब बढ्दा अरू वर्गले पनि मार भोग्ने अवस्था छ। नेपालको श्रम बजारमा सरकारी कर्मचारीको हिस्सा सानो छ। धेरै नागरिक निजी क्षेत्रको जागिरमा निर्भर छन्। कोही स्वरोजगारमूलक काम गर्छन्, कोही कृषि र दैनिक ज्यालादारीमा निर्भर छन्। सरकारी कर्मचारीको तलब बढ्दा त्यसको मार भने त्यस्ता गरिब र निम्न मध्यम वर्गमाथि पर्छ। निजी कम्पनीहरू सहजै तलब बढाउन अग्रसर हुँदैनन्। यसले आर्थिक असमानता झन बढ्छ। सर्वसाधारण नागरिकमा सरकारी संयन्त्रप्रति अविश्वास र आक्रोश पनि पैदा हुन्छ। सरकारलाई भार बढ्छ र अरू क्षेत्रमा पनि दबाब पर्छ भनेर कर्मचारीको तलब नै नबढाउने हो त? यो त झन घातक कुरा हो। तलब बढाउँदा बजारमा महँगीको दर केही नियन्त्रणमा त रहन्छ, तर लामो समयसम्म सरकारी कर्मचारीहरूको तलब बढेन भने देशमा भ्रष्टाचारको संस्थागत विकास हुने जोखिम हुन्छ। हामीले अघि नै भनिहाल्यौँ, एउटा नासुले सोझो हिसाबले कमाउने पैसाले परिवारको खर्च धान्नै सक्दैन। यो अवस्था सबै कर्मचारीहरूको हो। त्यसैले उसले औँला बाङ्गो गर्छ, अतिरिक्त कमाई कसरी गर्ने भन्ने सोध्छ अनि अन्तिममा अधिकारको दुरुपयोग गरेर टेबल मुनिबाट घुस लिने कुरा उसको बाध्यता बन्न पुग्छ। कर्मचारीलाई ऋणको पिरलोले थिच्यो भने उसले उत्कृष्ट डेलिभरी पनि दिन सक्दैन। बिहान बेलुकीको खर्च धान्न नै नसक्ने भयो भने उसले राष्ट्र सेवालाई जिम्मेवार ढङ्गले ग्रहण गर्न पनि सक्दैन। त्यसले अन्तिममा कार्यालयमा ढिलासुस्ती र झर्को फर्कोको वातावरण बनाउँछ। यसले समग्रमा सरकारी संयन्त्रको प्रोडक्टिभिटीमा नै असर पार्छ अनि सरकारी संयन्त्रप्रति मान्छेको आक्रोश झनै बढाउँछ। सरकारी कर्मचारीले धेरै कमाउनुपर्छ भन्ने हाम्रो सामाजिक मान्यता छ। यो हाम्रो सामाजिक संरचनाको समस्या हो, किनभने सरकारी कर्मचारी भएपछि उसको घर गाडी हुनुपर्छ, राम्रो जीवन बाँच्नुपर्छ भन्ने सामाजिक मान्यता नै बलियो बनेर बसिसक्यो। साधारण जीवन गुजार्नेहरू नालायक मानिने सामाजिक मनोविज्ञानको दबावले कर्मचारीहरूलाई घुस्याहा बनाइरहेको छ। सरकारले बनाएका विभिन्न प्रशासनिक सुधार सम्बन्धी आयोगले कर्मचारीको तलब ठूलो दरमा बढाउन सुझाव दिएका छन्। कर्मचारीको मनोबल उच्च राखेर उनीहरूलाई सुशासनमा प्रतिबद्ध बनाउन पनि तलब बढाउनु पर्ने सिफारिस गरिएका छन्। सरकारले तलब नबढाए देशमा अझै भ्रष्टाचार र ढिलासुस्ती बढ्ने निष्कर्ष त्यस्ता प्रतिवेदनहरूको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षताको उच्चस्तरीय तलब सुविधा आयोगले 3 वर्ष अघि नै सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 रुपैयाँ बनाउन सिफारिस गरेको थियो। आयोगले जीविकोपार्जनको लागि आवश्यक न्यूनतम रकम निकालेर सोही आधारमा कर्मचारीको तलब सिफारिस गरेको हो। त्यतिबेलै काठमाडौँ उपत्यकामा सामान्य जीविकोपार्जन गर्ने सबैभन्दा तल्लो तहका कर्मचारीलाई कम्तीमा 34,651 रुपैयाँ लाग्ने हिसाब निकालिएको थियो। आयोगले मुख्य सचिवको तलब 1,22,500 रुपैयाँ हुनुपर्ने गरी व्यवस्थापन गर्न सुझाव दिएको थियो। त्यसो हुँदा न्यूनतम र अधिकतम तलबको फरक 3.5 गुणाको हुनेछ। तलब आयोगले यही आधारभूत तलबबाट कर्मचारीको मासिक तलब, कर्मचारी सञ्चय कोष, खाजा भत्ता, परिवहन भत्ता, शैक्षिक भत्ता, औषधि उपचार कोषमा जम्मा हुने रकम समेत समावेश गर्नुपर्ने भनेको थियो। यसलाई थप गर्नुपर्ने आयोगको सुझाव थियो। आयोगले अधिकृतका लागि 20 लाख र राजपत्र अनाङ्कित तथा श्रेणीविहीन कर्मचारीका लागि 15 लाखको जीवन बिमा तथा कर्मचारी कल्याण कोषको खर्च समावेश गर्नुपर्ने सुझाव पनि दिएको छ। यसको अतिरिक्त बढीमा तलब भत्ताको 9% देखि कम्तीमा 4.5% सम्म रकम घर भाडा दिनुपर्ने सुझाव पनि दिएको थियो। आयोगको सिफारिस हुबहु कार्यान्वयन गर्दा 1.5 अर्ब हाराहारीमा खर्च थपिन्छ, जुन बोझ थेक्न सरकारका लागि मुस्किल नै छ। अहिले तलब बढाउनु पर्ने कारण यो मात्रै भने होइन। समयानुकूल सेवा सुविधा नहुँदा देशको प्रशासनिक संयन्त्रमा क्षमतावान व्यक्ति नै नआउने जोखिम पनि हुन्छ। कुनै समयमा जेहेन्दार विद्यार्थीहरू पढाइसकेपछि लोकसेवा आयोगको परीक्षाको तयारी थाल्थे, तर अहिले धेरैजसो त विदेश जाने पासपोर्ट बनाउँछन्, भाषा सिक्न थाल्छन्। देशका योग्य डाक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट मात्र होइन, क्षमतावान र प्रतिभाशाली जोसुकै सरकारी सेवामा छिर्न चाहँदैनन्। महिनाभरि मेहनत गरेर पाउने सरकारी तलब हेरेरै उनीहरू वाक्क दिक्क छन्। अहिले त निजामती सेवामा प्रवेश गरिसकेका युवा समेत डिबी वा पिआर लिएर विदेश पलायन हुन थालेका छन्। त्यसैले देशको प्रशासन हाँक्ने ठाउँमा योग्य मान्छेहरू ल्याउन र टिकाइराख्न पनि न्यायोचित तलबमान आवश्यक भइसकेको छ। अब कुरा गरौँ वर्तमान सरकारले के सोच्दैछ भन्ने बारे। कर्मचारीहरूले कम्तीमा 20 देखि 25% तलब बढाउनु पर्ने सुझाव दिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले सरकारी कर्मचारीको समस्यालाई लिएर गम्भीर पनि छन्, तर यसै वर्ष कर्मचारीको तलब बढाउने पक्षमा भने उनी छैनन्। बरु इन्सेन्टिभाइज गर्ने उनको योजना छ। उनी तलब होइन, कर्मचारीको मनोबल बढाउने वैकल्पिक उपायहरूमाथि गृह कार्य गरिरहेका छन्। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यो वर्षको बजेटले सरकारी कर्मचारीहरूलाई केही राहत र सहुलियतका कार्यक्रम घोषणा गर्नेछ। कर्मचारीको खर्च घटाउने, महँगीको मारबाट जोगाउने र कामका आधारमा प्रोत्साहन गर्ने नीतिमा आधारित भएर कार्यक्रम घोषणा हुने सम्भावना छ। विशेष गरी कर्मचारी र उनीहरूको परिवारलाई लक्षित गरेर केही कार्यक्रमहरू आउन सक्छन्। यो वर्ष सरकारले कर्मचारीको सङ्ख्या र दरबन्दी कम गरेर चुस्त प्रशासनिक संयन्त्र निर्माणमा जोड दिनेछ। विशेष गरी अनावश्यक सरकारी संरचना खारेज गरेर कर्मचारी दरबन्दी कटौती गरेपछि मात्रै तलबबारे पुनर्विचार गर्ने छलफल अर्थ मन्त्रालयभित्र भएको छ। नेपालमा यस्ता धेरै विभाग, बोर्ड, समिति र कार्यालयहरू छन् जसको कुनै औचित्य नै छैन। तिनको छिनोफानो गरेपछि मात्रै कर्मचारीको सेवा सुविधाबारे छलफल गर्न सकिने अर्थ मन्त्रालयको तर्क छ। तर यसबारे प्रधानमन्त्री बालेन शाहको धारणा के छ भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन। बालेनले चाहे भने मात्रै कर्मचारीको तलब यसै वर्ष बढ्न सक्ने अधिकारीहरू बताउँछन्। समग्रमा भन्दा सरकारी कर्मचारीको तलब वृद्धिको विषय उनीहरूको गोजीको मात्रै सवाल होइन। यो देशको सुशासन, सार्वजनिक सेवाको गुणस्तर, बजार र अर्थतन्त्रसँग पनि जोडिएको छ। तितो सत्य हो कि कसैले पनि भोको पेटले राष्ट्र सेवा गर्न सक्दैन अनि सरकारले रित्तो ढुकुटीबाट मनपरी तलब बाँड्न पनि सक्दैन। त्यसैले अहिले धेरै तलब बढाउने वा कर्मचारीलाई पूर्णत उपेक्षा गर्ने अवस्था छैन। सरकारले व्यवहारिक र दीर्घकालीन रणनीति अपनाएर निर्णय लिनुपर्नेछ, जसले राष्ट्रसेवकले राहतको सास पनि फेरुन् अनि सरकारको चालु खर्च पनि नियन्त्रणमा रहोस्। तपाईलाई के लाग्छ, सरकारी कर्मचारीको तलब बढाउनु आवश्यक छ कि छैन? बढाए वा नबढाए हुने जोखिम के हो? तपाई आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।